निर्माण परियोजनाबाट मात्र नभएर विश्वमा भएका युद्ध र विपत्तिहरूबाट पनि यो कम्पनीले धेरै पैसा कमाएको छ। यो कम्पनी यति शक्तिशाली भएको छ कि CIA र अमेरिकी सरकार समेत यसमा भर परेका छन्। न्युयोर्क टाइम्सका अनुसार अमेरिकाको इतिहासमा आजसम्म अमेरिकी सरकार कुनै पनि निजी कम्पनीसँग यति धेरै नजिक भएको थिएन जति यो कम्पनीसँग भएको छ। अमेरिकी सरकारका धेरै निर्णयहरू यो कम्पनीले प्रत्यक्ष रूपमा प्रभाव पार्ने गर्दछ। यो कम्पनीको नाम हो वेस्टेल, जसलाई संसारको सबैभन्दा शक्तिशाली र गोप्य निर्माण कम्पनी भनिन्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यस्तो एउटा अमेरिकी कम्पनीको बारेमा चर्चा गर्नेछौँ जसले अमेरिकी सरकारसम्म पहुँच बढाएर ठूला ठूला युद्ध गराउँदै अथाह पैसा कमाइरहेको छ। सन् 1872 सेप्टेम्बर 12 मा अमेरिकाको इलिनोइस राज्यको एउटा गरिब परिवारमा एकजना बालकको जन्म भयो, जसको नाम थियो वारन ए बेस्टेल। यी बालक जसले बाल्यकालमा भोक र गरिबी बाहेक केही देख्न पाएनन्, तर उनै वारन ए बेस्टल जब जवान भए तब उनले गरिबी के हो कहिल्यै फर्केर हेर्नु परेन। सायद अब उनको त्यो अतीत एउटा नराम्रो सपना थियो, किनकि हकिकतमा यतिबेला उनी संसारको सबैभन्दा शक्तिशाली र ठूलो निर्माण कम्पनीको मालिक भइसकेका थिए। एउटा यस्तो कम्पनी जसले आधुनिक विश्व बनाएको थियो भन्दा फरक पर्दैन। आजको मितिमा यो संसारको सबैभन्दा ठूलो निर्माण कम्पनी हो, तर तपाईहरूमध्ये धेरैले यसको नाम पनि कहिल्यै सुन्नु भएको छैन होला, किनकि यति धेरै शक्ति र पैसा कमाउनका लागि यो कम्पनीले जे जस्ता काम गर्यो तीमध्ये गोपनीयता कम्पनीको सबैभन्दा महत्त्वपूर्ण विशेषता थियो। ठूला ठूला बाँध, सडक, विमानस्थलदेखि तेल पाइपलाइन, सुरुङ, गोप्य सैन्य शिविरसम्म सबै यही कम्पनीले बनाएको हो। यति मात्रै होइन, पहिलो परमाणु बम बनाउने प्रयोगशालासम्म पनि यही कम्पनीले तयार पारेको हो। त्यसो त आजसम्म पनि यो कम्पनीले अमेरिकाको सबै ठूला परियोजनाहरूमा हात हालिरहेको छ। बाल्यकालदेखि नै वारन ए बेस्टेलको सपना आफ्नो परिवारलाई गरिबीको दलदलबाट बाहिर निकाल्नुपर्छ भन्ने थियो। सन् 1898मा उनलाई आफ्नो सपना साकार पार्ने पहिलो अवसर त्यति बेला प्राप्त भयो जब उनको विवाह इन्डियानाकी एक धनी परिवारकी छोरीसँग भयो। त्यो परिवारको निकै ठूलो गाईवस्तुको व्यवसाय थियो। विवाहपछि त्यो सम्पूर्ण व्यवसाय सञ्चालनको जिम्मा बेस्टेलको हातमा आयो। त्यतिबेला उनलाई आफ्नो सपना साकार हुने समय आए जस्तो लागेको थियो, तर दुर्भाग्य 19औं शताब्दीको अन्त्यमा अमेरिकाको गाईवस्तु उद्योग पूर्ण रूपमा ध्वस्त भयो र बेस्टेलको व्यवसाय बन्द भयो। यो त्यही समय थियो जब अमेरिका द्रुत गतिमा औद्योगिकीकरणतर्फ अघि बढिरहेको थियो र अमेरिकाभर रेल नेटवर्क बनिरहेको थियो। त्यतिबेला रेलवे कम्पनीहरूलाई रेलवे ट्र्याक सञ्चालन गर्नका लागि कर्मचारीको आवश्यकता थियो। त्यसैले बेस्टेल आफ्ना केही साथीहरूलाई साथमा लिएर ती कम्पनीहरूमा काम गर्न थाले। उनी त्यसबाट दैनिक 3 सेन्ट पाउँथे, तर बेस्टेलको नजर त्यो तलबमा नभएर अरू केहीमा थियो। उनी निकै लगनशील भएर काम गरिरहेका थिए। उनलाई त्यो काम गर्न धेरै रमाइलो लागिरहेको थियो। उनी त्यहाँ इन्जिनियर बन्नुभन्दा पनि निर्माणका बारेमा धेरै सिकिरहेका थिए। उनको मेहनत देखेर एउटा रेलवे कम्पनीले उनलाई उच्च स्तरको जागिरको प्रस्ताव गर्यो र त्यो कामबाट कमाएको पैसाले बेस्टेलले आफ्नै निर्माण उपकरण किन्न थाले। त्यसपछि उनी आफ्नो जागिरका साथसाथै सानातिना निर्माण कार्य पनि गर्न थाले। सन् 1906मा बेस्टेलले त्यो जागिरबाट राजीनामा दिए र सम्पूर्ण समय आफ्नै कम्पनीमा बिताउन थाले। उनले आफ्नो कम्पनीको नाम बेस्टेल कर्पोरेसन राखेका थिए। बेस्टेल बिस्तारै अमेरिकामा प्रसिद्ध हुँदै गयो। साना निर्माण परियोजनाबाट अब बेस्टेलले ठूला संरचना निर्माण गर्न थालेको थियो। सन् 1931मा उनको कम्पनीले होभर बाँध निर्माणको ठेक्का पायो, जुन उनले 5 वर्षमा पूरा गरे। त्यसपछि दोस्रो विश्वयुद्ध सुरु भयो, जसमा बेस्टेलले अमेरिकी सेनाका लागि नौसैनिक जहाज निर्माण गर्न थाले। त्यो विश्वयुद्धका क्रममा बेस्टेलले अर्को अवसर देखे, त्यो थियो आणविक ऊर्जा प्लान्ट। अमेरिकी नेतृत्वको अगाडि त्यतिबेला विश्वयुद्ध अन्त्य गर्ने यही एउटा अचुक उपाय थियो, मतलब आणविक बमको निर्माण। त्यही परियोजना पूरा गर्नका लागि बेस्टेलले अमेरिकी सरकारबाट न्युक्लियर ल्याबको ठेक्का लिए। त्यसपछि बेस्टेलले नै तयार पारेको लस अलामोस आणविक प्रयोगशालामा पहिलो एटम बम बनाइएको थियो। बेस्टेल अब निर्माण कम्पनी मात्र थिएन, यो कम्पनी निकै शक्तिशाली भइसकेको थियो। यो कम्पनी पूर्ण रूपमा अमेरिकी सरकार र CIA को विश्वासपात्र बनिसकेको थियो।
सन् 1961मा सीआईएमा नयाँ निर्देशक नियुक्त भए, जसको नाम जोन म्याकन थियो। वास्तवमा जोन बेस्टेलका पूर्व कर्मचारी थिए। उनले 24 वर्षसम्म बेस्टेलमा काम गरेका थिए र त्यतिबेलाका बेस्टेलका अध्यक्ष स्टिम बेट्जेलका अति मिल्ने साथी थिए। जोन सीआईएका त्यही निर्देशक हुन् जसले क्युबामा फिडेल क्यास्ट्रोको सरकार उल्ट्याइदिएका थिए भने अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्यालाई ढाकछोप गर्न ठूलो भूमिका निर्वाह गरेका थिए। त्यो समय शीतयुद्ध चरम सीमामा थियो र सीआईएले विभिन्न देशका सरकार ढालिरहेको थियो। जब ती गरिब देशका सरकार ढल्थे, तब विश्व बैंक र आईएमएफ जस्ता संस्थाले विकास निर्माणका लागि ती देशमा धेरै ऋण तथा सहयोग प्रवाह गर्ने गर्दथे। तर त्यतिबेला ती देशको विकास निर्माणका लागि हुने सबै ठेक्का बेस्टेल कम्पनीको हातमा जान्थ्यो। केही वर्षभित्रै बेस्टेल अमेरिकी सरकार र सीआईएको यति नजिक भए कि बेस्टेललाई सीआईएकै गोप्य शाखा मान्न थालियो, किनकि बेस्टेलका कर्मचारीहरू अमेरिकी सरकार र सीआईएमा भर्ना भइरहेका थिए। अर्कोतर्फ सरकारी सेवाबाट रिटायर्ड भएका कैयौं कर्मचारी बेस्टेलमा काम गर्न जान्थे। यो एउटा निकै ठूलो र बलियो गठबन्धन बनेको थियो। त्यहाँ एउटा कुरा के प्रश्न थियो भने अमेरिकी सरकार र बेस्टेलको स्वार्थ समान थियो। सन् 1980सम्म आइपुग्दा बेस्टेल विश्वस्तरमा सञ्चालन भइरहेको थियो। यो त्यही समय थियो जब मध्यपूर्वमा पेट्रो डलर बर्सिरहेको थियो, किनकि मध्यपूर्वका हरेक देशहरूमा ठूला ठूला तेल भण्डार फेला परिरहेका थिए। यस्तो अवस्थामा बेस्टेलको नजर इराकमा पर्यो। इराकसँग विश्वको पाँचौं ठूलो तेल भण्डार थियो र त्यति बेलासम्म त्यहाँ अन्य देशको हस्तक्षेप पनि कम थियो। त्यसैले बेस्टेलले त्यहाँ निकै ठूलो अवसर देख्यो। त्यसबेला सद्दाम हुसेन इराकका राष्ट्रपति थिए, तर बेस्टेलले सद्दामलाई मनाउन सकेन। त्यसपछि बेस्टेलले अमेरिकी सरकारलाई दबाब दिन थाल्यो। बेस्टेलको दबावपछि अमेरिकी सरकारले सद्दामलाई मनाउनका लागि आफ्ना सचिव जर्ज सुल्जलाई इराक पठायो। इराकदेखि जोर्डनसम्मको ग्यास पाइपलाइनको ठेक्का बेस्टेललाई दिलाउन जर्जलाई इराक पठाइएको थियो। जर्ज पनि बेस्टेलका पूर्व कर्मचारी थिए। वास्तवमा भन्नुपर्दा एउटा कम्पनी र उसका पूर्व कर्मचारीहरूले अमेरिकाको विदेश नीति निर्देशित गरिरहेका थिए। तर सद्दामले त्यो पाइपलाइन निर्माणको अनुमति दिएनन्, किनकि उनलाई इजरायलले त्यो पाइपलाइन मिसाइलले उडाइदिन सक्छ भन्ने लागिरहेको थियो। तर उनले बेस्टेललाई एउटा पेट्रोकेमिकल प्लान्ट निर्माण गर्ने ठेक्का दिए, जसको उद्देश्य इराकको तेल निर्यात क्षमता बढाउनका लागि लाखौं ब्यारेल तेल प्रशोधन गर्नु थियो। केही सिप नलागेपछि बेस्टेल यही परियोजनामा पनि सन्तुष्ट भयो र यो परियोजना सुरु गर्यो। तर यसै क्रममा सन् 1990 अगस्टमा इराकले कुवेतमाथि आक्रमण गर्यो र अमेरिकाले त्यो युद्धमा कुवेतलाई साथ दियो। अमेरिकाले त्यो युद्ध तत्काल रोक्न सद्दाम हुसेनलाई दबाब दियो, तर त्यसबाट सद्दाम धेरै रिसाए र इराकमा काम गर्ने सबै अमेरिकी कम्पनीहरूलाई देश निकाला गर्न आदेश दिए। त्यसपछि इराकी पुलिसले बेस्टेलका कर्मचारीहरूलाई पनि पक्राउ गर्न थाल्यो। त्यसपछि बेस्टेलले इराकमा आफ्नो काम बन्द गर्नु पर्यो। त्यसबाट बेस्टेलको नेतृत्व पनि निकै रिसाएको थियो। त्यसैको बदला लिन सन् 2003 मार्च 20 मा अमेरिकाले इराकमाथि आक्रमण गर्यो। इराकमा खसेका हरेक बमले बेस्टेलका लागि अवसरको ढोका उघारिरहेको थियो। हरेक भत्किएका भवन, सडक, पाइपलाइनले बेस्टेललाई नै कुरिरहेका थिए, किनकि ती सबैको ठेक्का बेस्टेलले पाउने निश्चित थियो। अमेरिकाले इराकमा आक्रमण सुरु गरेको एक महिनापछि बेस्टेलले इराकमा 68 करोड डलरको पुनर्निर्माणको ठेक्का पायो। त्यसैले बेस्टेल यो युद्ध लम्बियोस् भन्ने चाहन्थ्यो। तर बेस्टेलले त्यो भन्दा पनि घिनलाग्दो काम के गर्यो भने उसले पूरा पैसा लिएर आधा मात्रै काम गर्यो। त्यसपछि बेस्टेल त्यहाँको अस्थिर अवस्थामा काम गर्न नसक्ने बहाना बनाउँदै इराकबाट बाहिरियो। त्यसपछि बेस्टेल त्यो भन्दा पनि ठूलो शिकारको खोजीमा थियो, तर उसले त्यो शिकार अमेरिका नजिकै फेला पार्यो। त्यतिबेला बोलिभियाले पानीको ठूलो सङ्कट बेहोरिरहेको थियो। त्यहाँ उसले विश्व बैंकको सहयोगमा 2 अर्ब 50 करोड डलरको पानीको ठेक्का पायो। केही महिनामै रोटी खाने पैसा नभएका बोलिभियाका जनताले पानीको दोब्बर शुल्क तिर्नुपर्ने भयो। त्यसको विरोधमा जनता आन्दोलनमा उत्रिए। त्यसपछि सरकारले बेस्टेललाई देश छोड्न उर्दी जारी गर्यो, तर त्यहाँ पनि करोडौं डलर लिएको बेस्टेलले आधा मात्रै काम गरेर फर्कियो। सन् 2005मा अमेरिकामा आएको ट्रिना आँधीले बेस्टेलको भविष्य फेरि चम्कायो। अमेरिकी सरकारले यो कम्पनीलाई तत्कालै पुनर्निर्माणको ठेक्का दियो। त्यसबाट पनि उसले अर्बौं कमायो, तर त्यहाँ पनि उसले आधा मात्रै काम गर्यो। पछिल्लो रिपोर्ट अनुसार बेस्टेल कम्पनी अहिले युक्रेनमा पुनर्निर्माणका लागि जान निकै सक्रिय भएर लागिरहेको छ।
त्यसैले युक्रेन युद्धमा पनि अमेरिकी सरकारको प्रवेश भयो भन्दा अचम्म नमान्दा हुन्छ, किनकि त्यहाँ पनि बेस्डेल जाँदैछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।